ल साथीलाई धन्यवाद भनौँ होइन। सबैलाई बिहानी पखको शुभ प्रभात, ओहायो गोजाइमासु, गुड मर्निङ सबैलाई होइन। के छ हल्का सन्चै आरामै हुनुहुन्छ होला भन्ने आश गरेको छु म यहाँदेखि होइन, जापानदेखि, जापान फुकुओका किताक्युसुदेखि। भनौँ न जापान भन्ने कि के भन्ने छ, अब सबै नेपालीहरू हुनुहुन्छ, सबै आउनुभएको छ होइन। नेपाल जापान जस्तो लाग्दैन नि त, सबै नेपाल जस्तो लाग्छ, किनकि सबै आफ्नो आफ्नो नेपालका मान्छेहरू भेट देखिँदा होइन सबै रमाइलो लाग्छ। जे होस् नेपालीहरू हुनुहुन्छ धेरै नै, त्यसैले जे होस् अब विदेश जस्तो पनि लाग्दैन नि त, सबै आफ्नो आफ्नो मान्छेहरू, आफ्नो ठाउँका मान्छेहरू भएपछि अनि त्यही भएर एकदम मान्छेहरू कस्तो हो कि यहाँ सबै रोजगारीको लागि आउनुभएको छ नि त। स्टुडेन्टमा आएको छु भनेर पनि सबै त्यही हो, पैसा कमाउनै आएको। म पनि हो स्टुडेन्टमा आएर पैसा कमाउनै आएको, तर पैसा कमाउन आएको भन्ने मात्र भएको छ, पैसा कमाउन सकेको छैन होइन। नेपालमा पैसा पठाउन सकेको छैन, बाबाआमालाई ऋण लाएर आएको, ऋण तिर्न सकेको छैन, काम पनि गरेकै छ, पैसा कहाँ जान्छ थाहा छैन क्या। त्यही हो, रुम बिल यताउता तिर्दा तिर्दै जान्छ नि त जापानमा। तपाईँलाई कस्तो भएको छ, तपाईँहरूले कतिको कमाउनु भएको छ? जापानबाट हेर्दै हुनुहुन्छ भने, स्टुडेन्ट लाइफमा आएको साथीहरूले हेर्दै हुनुहुन्छ भने भन्नु होला होइन। अनि कसरी सेभिङ गर्न सकिन्छ त्यो पनि भन्नु होला, भनिदिनु होला। तपाईँहरूले कसरी सेभिङ गर्नुभयो। अनि मेरो चाहिँ अहिले काम चाहिँ अहिले बिदा थियो, यामातो चाहिँ अहिले यामातोमा गर्थेँ नि त पहिला त। अनि अहिले काम बिदा भएको कारणले गर्दा साथीहरूको खाइसामा गएको छु कि कम्पनीमा गएको छु, साथीले सेउका गरेर अनि गएको छु। अहिले साथीलाई पनि देखाउने छु। हिजोबाट सुरु भएको मेरो काम चाहिँ हिजो एकदम रमाइलो भयो, एकदम नयाँ काम, त्यति आउन्न नि त नयाँ काम त, सुरु सुरुमा जे होस् सजिलै छ काम चाहिँ होइन, त्यस्तो केही गाह्रो छैन। तर यामातोदेखि त धेरै नै सजिलो, हामी त यामातो गर्ने मान्छे होइन, तर एकदम यामातो जस्तो ओनाजी उस्तै उस्तै खालको हो, तर बस यामातोमा चाहिँ बक्सै फ्याँक्नुपर्छ, स्क्यान नगरिकन फ्याँक्ने हो नि त उता उसको त। तर यामातोमा चाहिँ जति वेट आयो उति फ्याँकिन्छ होइन। तर उसमा साथीको रुमतिर नि आइसक्यो, खै साथीले उ गर्नु भएन, फोनै रिसिभ गर्नु आएन, अनलाइन छैन के उनी के हो। 9:45 गाडी आउँछ भनेको थियो, खै त 9:45 त भएको छैन, साढे पनि भएको छैन, जम्मा 9:26 भएको छ। त्यही भएर नि होला साथीहरू अब कता अफलाइन भएर खानासाना पकाउँदै हुनुहुन्छ होला नि त, त्यही भएर। अब साथीको रुम कति नम्बर हो मलाई थाहा छैन, फेरि अब जानु त जाने हो, कति नम्बरमा जाने हो थाहा छैन। फोन गर्दा फोन पनि लगाएको छैन। साथीहरूको रुम त अगाडिको त्यही ब्रिज देखिएको छ नि, ब्रिजको उता साइडको रुम हो। अनि म चाहिँ यहीँ आइसकेँ, तर उहाँको रुम चाहिँ थाहा छैन नि त मलाई, त्यही भएर अब म चाहिँ उहीँ गाडी आउने ठाउँमातिर गएर बस्नुपर्छ जस्तो लागिरहेको छ क्या। यस जापानमा फ्री पनि छ, नियम कडा पनि छ क्या, भनौँ अब फ्री पनि छ कोही कुरामा, धेरै कुरामा फ्री पनि छ, त्यही अनुसार फेरि नियम पनि कडा छ क्या। त्यसै फेरि यहाँको मान्छेहरू चाहिँ यस्तो उ छ कि होइन, मान्छेहरूले नियमको पालना यति धेरै गर्छ कि होइन। अनि त्यो नियमको पालना गर्दाले पनि के अरे जापान चाहिँ राम्रो बनेको हो क्या। नियमको पालनाले गर्दा चाहिँ हुनु हो नि, जस्तो नियम बनाएको छ त्यस्तै नियमको पालना गऱ्यो भने त होइन, राम्रो हुने हो कि नै। अब तपाईँले कुनै उसमा काममा नियम राख्नुभयो नेपालमा होइन, त्यो कहिले पनि पालना हुन्न क्या। उनीहरूले त पालना गरेकै हुँदैन, कसैले पनि गरेकै हुँदैन क्या, किनकि नेपाली हो, नेपालीहरू त्यस्तै हो क्या। म पनि हो नेपाली, मैले पनि पालना गरेन, अहिले पनि मैले यहाँको जापानिज नियमहरू त्यति पालना गरिनँ। अब यहाँ हेर्नुहोस्, यो बटन दबाउने हो, यो बटन छ नि, यो बटन यहाँ म यो बटन छ, बटन दबाएपछि ऊ बोल्यो, अब लाइट बोल्यो, ऊ अगाडि रेड छ होइन, अब ग्रिन बोल्यो त्यो। अनि कोही ठाउँ चाहिँ छिटो बोल्छ, यो ठाउँमा चाहिँ छिटो बोल्छ, किनकि यहाँ त ठ्याक्कै कसैले जेब्रा क्रसिङ गर्दैन, यो बटन नथिच्नुसम्म फेरि यहाँ रेड बोल्दैन क्या, रेड लाइट बोल्दैन। अनि त्यहाँ बटन थापेपछि लाइट बलिहाल्छ, किनकि यहाँ चाहिँ त्यस्तो चोकहरू होइन नि त, त्यही भएर त्यस्तो हुन्छ। नभए चोकहरूमा चाहिँ के हुन्छ कि अटोमेटिक बोल्छ। यो चोकहरू नभएको ठाउँमा चाहिँ बटन दबाउन अनिवार्य हुन्छ कि। ठाउँ ठाउँमा धेरै ठाउँ हुन्छ होइन, चोकहरू भएको ठाउँमा पनि हुन्छ, तर त्यहाँ पनि बटन दबाएपछि थोडा सा अलि छिटो खुल्छ, त्यही हो। यो जस्तै यो चोकहरू नभएको ठाउँमा चाहिँ बटन दबाउनै पर्ने हुन्छ। तपाईँले बटन नदबाई बस्नु भएको छ, कहिले खुल्ला भनेर सोच्दै कहिले पनि खुल्दैन कि। तर अहिले नेपालमा पनि ट्राफिक नियम त राम्रो गरेको छ है काठमाडौँमा होइन, तर पालना भएको छैन है। तिलोत्तमामा चाहिँ एकदम भएको छ जस्तो लाग्छ मलाई चाहिँ। तिलोत्तमा यो बुटोल महानगरपालिकामा त मलाई त्यति ठिक छैन, फोहोर छ एकदमै। अनि तिलोत्तमामा चाहिँ एकदम थाहा छ नि त, म त्यहीँ बसेको होइन, त्यही भएर उताको बारेमा एकदम थाहा छ। त्यहाँ चाहिँ नियमहरू चाहिँ एकदम राम्रो छ। फ्री वाइफाई थियो छ होइन, अहिले के गरेको छ हाल चाहिँ के भरे मलाई थाहा भएन। तर फ्री वाइफाई पनि एकान्त गराएको थियो, टिकटकहरू नचल्ने, अरू सोसियल मिडियाहरू चाहिँ चल्ने गराएको थियो। अहिले चाहिँ के छ थाहा छैन है। तर ट्राफिक नियमहरूको पालना पनि एकदम गरेको थियो होइन। हरिया बरिया सरसफाइमा राम्रो थियो चाहिँ तिलोत्तमा चाहिँ। यहाँ पनि ठ्याक्क ट्राफिक खुलियो, ठ्याक्क म आउँदा पनि म लक्की आइसकेँ। गाडी चाहिँ आएर बसेको छ, औ अगाडि आएर बसेको छ, म चाहिँ यहाँ आइसकेँ होइन। अब ल यस्तो यस्तो हो कि प्रचार भनेको यहाँ के अरे जापानमा ए नेपालमा भए के यसोहरू पत्ताहरू के के बाँडेर हिँड्थ्यो, फोहोर हुन्थ्यो होइन। यहाँको मान्छेहरूले यस्तोमा गरिदियो, झन्डाहरू लगाइदियो, झन्डाहरू राखिदियो सुट्ट लाएर यसरी। त्यति राम्रो केटीले त्यस्तो झन्डा राखिदिएपछि प्रचार भएन त अनि, होइन र? त्यति राम्रो के उसहरूले लड्कीहरूले राखिदिन्छ अनि प्रचार त्यसै प्रचार। किरणपुरी सर आज कसै बस छुट्यो होइन? किन त्यस्तो? आज बुढोले कस्तो भयो मान्छे गयो भएछ कि धेरै के अरे सानदिन भनेको सानदिन आयो, तिनजना भनेको रहेछ उताबाट खाइसकेर, अनि त्यसपछि तिनजना भनेको त तिनजना आएपछि त अब हिँडिहाल्यो क्या। मेरो नाम थिएन नि त, म त नयाँ हो। अनि त्यसपछि एउटा थियो अर्को, ऊ चाहिँ यहाँदेखि होइन मिनामीबाट रहेछ। तिनजना भनेको त तिनजना आउँदा बित्तिकै हिँड्छ। अनि किरण सान के छ त अरू हालखबर?
एकदम ठिक छ।
किन पुरा एनसी भएर आएको छ त?
हो र?
अनि पहिल्यैदेखि हो, उमारी त कि म उमारी त कि धाके सोधाने।
यो त पहिल्यैदेखि हो।
अनि के चलिरहेको छ त जापानको बसाइ?
जापानको बसाइ कस्तो चल्ने भने
कस्तो चलिरहेको छ?
कस्तो मुजुखासी।
मुजुकासी? दोसिते दोसिते मुजुकासी देश।
勉強しながら仕事すると難しいだと思っています。
そうだね。अनि 日本語त जेउ छौ त, अनि किन त्यस्तो छ?
कहाँ जाने हो?
अनि खाइसकेको तेन्चो भइसकेको मान्छे अनि।
म होइन यार, खाइसकेको म त काम लाग्छ।
त्यही त नेपाली तेन्चो त हो नि।
होइन।
हँ?
होइन।
ए त्यही भए नि त अब प्रमोसन, त्यति भयो भने त प्रमोसन भइरहेको छ।
अब यामातो हान्ने।
यामातो हान्ने किन? यामातो भन्दा त त्यही चिल छ त काम त।
यामातो राम्रो लाग्छ।
250को लागि त्यहाँ जाने कि राम्रो लाएर?
राम्रो भन्दा नि पैसा
पैसा छ। ए त्यही हो, पैसा भन्ने त त्यस्तै हो, आउँछ जान्छ दोस्त, हो क्या?
ल धन्यवाद। मेरो त जाने मात्रै भयो, आउने भएन क्या।
जाने आउने त त्यस्तै हो, आएपछि जान्छ, काम गर्यो एक महिना अनि ल्यायो पैसा ल्याएको 2 दिनमा चैट सेलाएर आएको है।
धन्यवाद।
अनि किरण सरको
सन्देशलाई दुई चार
सन्देशलाई दुई चार शब्द सुनाऊ है त।
नियनको दे है।
मलाई त आउँदैन यार, एक वर्ष भयो बसेको, केही आउँदैन, केही आउँदैन भने।
किन आउँदैन?
खै के हो के हो, अब बोल्नै आउँदैन, फर्काउनै आउँदैन।
अब खाइसकेको टेन्सन है नि होइन?
इन्टरभ्यूले जस्तो लाग्यो।
अनि खाइसकेको
खाइसकेको ड्रेस लगायो भन्दैन, खाइसकेको टेन्सन भन्छ त कस्तो।
अरे टेन्सन माको कति हेन्सी छ नि मान्छे नि यार। आमामामा यस्तो हेन्सी मान्छे भएर माको छ होइन?
मारे मारे, म घर जान, घर फर्किन्छु म। ए एउटा गाडी रोक,
भयो नफर्क्यो भयो, किन फर्किनु खोजेको त्यस्तरी?
यस्तो नभन न फेरि, अब कसो मारिहाल्छ नि, काममा त गर्न सक्दैन भने। ऐना मात्रै हेर्न मन लाग्यो, टोइलेट गएर बस्यो भने अनि फेरि निकालिदिन्छ कामबाट।
त्यस्तो हुँदैन। होइन होइन, म ऐना त्यहीँ तिमी जहाँ हुन्छ त्यहीँ ल्याइदिउँला नि त, के भयो त?
म त के गरिरहेको छु, किन बोलिरहेको एक्लै एक्लै भनेको त्यस्तो पो रहेछ।
अनि आज किरण सानले यसो एउटा भिडियो गरौँ भनेर सुझाव दिएको थिएँ, अनि
ठिक छ नि त, राम्रो हो, बनाऊ बनाऊ, कन्टिन्यू गरेर राम्रो हुन्छ। सपोर्ट हामी गरिहाल्छौँ नि, के चाहियो र त्योभन्दा नि।
तिमीहरू सपोर्ट गर्ने छँदैछ त। अनि जापान आएको कति भयो अरे?
मेरो ठ्याक्कै हिजो 17 तारिक होइन, हिजो कि 18 तारिक एक वर्ष भयो एनिभर्सरी।
18 तारिक, 18 तारिक एक वर्ष भयो एनिभर्सरी। वाह, एनिभर्सरीमा के गर्यो त नि हिजो?
जापान आएको, काममा गएको अस्ति।
ए काममा गएको। ल ठिक छ। अनि यत्र एक वर्षको बसाइ कस्तो रह्यो त?
बसाइ त रमाइलो छ नि यार साथी यार, जति दुःख पीडा भने रमाइलो आफ्नो ठाउँमा नाच्छ त्यो
दुःख मनमा लुकाएर है बाहिर हाँसेकै छ जे होस्।
त्यो त गर्नै पऱ्यो नि यार।
सही हो सही।
प्रगति भनेको यही हो जापान आएको।
आइफोन हो, हामी कसै यिनीहरूले बरु आइफोन निकालेछ, खै आफू त छैन आइफोनमा।
प्रगति भनेको यही एउटा आइफोन हो।
आइफोन 15 प्रो म्याक्स है होइन? ल ठिक छ, आइफोन 15 प्रो म्याक्स केटाहरूले त्यही पनि प्रगति गरेछ, आफूले चाहिँ सकेको छैन अझै त्यति निकाल्न। कुन पेडीबाट?
रेडी नै हो भनौँ न, के भन्नु।
पेडी मेरो भएन नि त फेरि, मेरो पेडी चाहिँ के पैसै आएन के भएर। ल आतरासी आउनुभयो फेरि, यसै गरेर welcome छ भन्दै बसौँ है। ओइ के त आऊ कि ओइ किरण यहाँ आऊ। ल welcome छ सबैलाई।
भ्लगर
होइन होइन, भ्लगर त नभन, भिडियो मात्र बनाएको।
भ्लगरहरू
लु लु welcome welcome welcome.
Welcome.
बसमा सबैलाई welcome छ, सबै दिदी बहिनीहरूलाई welcome छ होइन?
आउँछ
सन्देश यिनलाई हो कि सोध्न त?
मलाई चाहिरहेको, मलाई
यहाँ बस न, यहाँ बस न, यहाँ बस न, यहाँ बस न,
सन्देश भाइरल हुनु पर्यो है।
चाहिरहेको, म त त्यसै
यहाँ बस न, यहाँ बस।
सन्देश भाइरल अब फिक्स हो अब सन्देश।
भाइरल हो नि त पहिले।
सन्देश भाइरल, सिधै भाइरल। यता के त, यहाँ बस न सन्देश।
त्यो रतन कार्कीको भाइ आयो भन्ला नि होला।
चस्मा देऊ न सन्देश।
चस्मा चस्मा चस्मा।
चस्मा चस्मा।
सन्देश नेपाली कतिजना छ आज?
कपाल सपाल
आज हामी 19 जना।
19।
वाह,
तर डेन्जर आयो।
अहिले त कहाँको कुन फिल्मको हिरो रे? जनी सिंहको भाइ
बाई बाई।
हो?
चस्मा लाउँदैन
जोनी सिंहको भाइ सनी लियोन हो क्या?
वाह,
खै त म चस्मा ल कस्तो देखिनु
ल चस्मा
आज उता गएको खासै केटाकेटीहरू आएन त।
आज आउँदैन नि त, यति नै हो हाम्रोतिरको, त्यति नै हो,
वाह दामी ह्यान्डसम भयो। अब चाहिँ खाइसमा आज को को आउँछ त? अरू कन्ट्रीको को को आउँछ?
कोही आउँदैन, हामी मात्रै हो।
ए म त अरू कन्ट्रीको पछि लानु पऱ्यो नि त, हाम्रै कन्ट्रीको पछि लानु पऱ्यो नि। ए पऱ्यो
बिजोग छ नि है।
बिजोग।
अरू कन्ट्रीको त कोही नै आउँदैन।
नभए त अगाडिको केटो पछि लाग्ला।
त्यही हो एउटा बाबु
ल ठिक छ। ल ल ल ल, यहाँ साथीले चाहिँ अब उ गर्नुहुन्छ अरे।
यो क्युनिन नै के हो?
ल ल,
Yeah guys, hello guys, welcome to our vlog. Subscribe your channel.
यो subscribe my channel
होइन, मेरो होइन नि, तपाईँहरूको हो नि त।
friend.
Subscribe कसको भ्लग कसको? तपाईँको दाइको भ्लगलाई दामी सबले हेर्नु होइन। चाहिँ अलिक खाइसकेको मिलाएको छौँ, यस्तो दामी हान्नलाई होइन।
एउटा
अरू त्यस्तै हो, नेपालबाट आउने त्यही हान्ने हो, बस्ने हो।
ए
सोचे जिन्दगी रहेछ भने
सोचे चाहिँ जिन्दगी रहन्छ है, जापान आएर सोचे चाहिँ हुँदैन है।
सोचे हुँदैन, तर मजै हुन्छ त्यो। खाना खायो उठ्यो, खाना खायो, गएको गयो, काम गयो, फर्क्यो, सुत्यो, आनन्द।
हो र।
रोबोटिक जिन्दगी हुन्छ जापानको।
अँ
एउटै मात्रै काम, एउटै दिन दिन्छ, आएको फिल हुँदैन।
चिल्छ त्यसो भए, चिल्छ।
हँ, चिल्छ चिल्छ, बाउको पैसा हुन्छ चिल्छ, बाउको पैसा सकेको छैन नि त।
अच्छा त्यही त, बाउको भन्दा आफ्नो पैसा उडाएको राम्रो हो नि त।
अनि आफ्नो पैसा उडाउन कमाएकै छैन है, नयाँ हो,
होइन, अब त आउँछ नि त।
अब आउँछ होला। त्यस्तै हो दाइ। अब सबैजना जापान आउनु मजाले, नेपाल बनाउनुपर्छ जापानलाई। यसलाई मान्न नआउनु आउनुपर्छ।
नेपाल जापानलाई नेपाल त बनाइसक्यो त, अझ कतिले बनाउने हो?
होइन, एउटा बागलुङ गाउँ त छ नि टोकियोमा, अर्को मोरङ छैन, सुनसरी छैन, धनगढीहरू कुनै छैन।
बागलुङ गाउँ त छ टोकियोमा, म त्यही जानु खोजेँ। अब मेरो बागलुङको म त्यही जाने हो अब।
पुरै 77वटा जिल्ला ल्याउनु पऱ्यो नि त नेपाललाई।
खै हेरौँ अब, बागलुङको म पनि हो कि फेरि।
हाम्रो पारस दाई हुनुहुन्न?
पारस आज यस
पारस दाई, पारस शाह दाई हुनुहुन्न? के अरे होइन, के अरे राजाको छ कि राजकुमार,
राजा राजा ए
राजालाई ल्याउनु पऱ्यो।
मैले भन्दैला नि त ज्ञान त के भयो र, भनिदिन्छु।
भन्नु मिल्दैन, दाइले मान्नुहुन्न नि त पारस दाइले।
कसले? अरे मानिहाल्छ उसले, मैले भनेपछि मानिहाल्छ।
के गर्दै हो?
फाइनल्ली आज चाहिँ काम सिद्धियो होइन केटा?
हो, के गर्दै रे?
हो कि नै? यो दोहोरो भयो भन्दा काम छैन। ओ बोको, ओ बोका,
बोक्दा खेल्दै
ओ बोका, ओ बोका, यता हेर, यता हेर न बोका।
मैले होइन हौ अब। ए कति रमाइलो हो,
ओए
हावा कुरा नगर।
ओए सन्देश बोका, ल आज बोकाको नाम ए आजदेखि सन्देश नभएर बोका नामाकरण भएको छ होइन सन्देश?
अनि त्यसपछि काम त छ रे, तर केटीहरूले काम गर्न सक्दैन रे, सक्दैन भनेको सुन्नु।
अनि के अरे आज चाहिँ जे होस् रमाइलो भयो जे होस् होइन। साथीको नामकरण जापानिजले गरिदियो, बोका नामाकरण गरिदियो होइन।
अर्को काम पाएँ भने चाहिँ म भन्छु भनेको थिएँ, अब त्यति भयो भने म भनिदिन्छु।
बोका ठिक छ नि होइन उनको नाम बोका? ठिक छ ठिक छ।
आमा तबाट गराइदियो रे,
यिनको पनि राख्नुपर्ने हो, यिनको किरणको।
गर्ने होला नि त।
मलाई खसी खसी राखिदियो।
ए खसी, ए खसी हो तिमी?
सानोमा त अब
म खसी हो।
ल के राखिदिन्छ, पाठी राखिदिनु पर्छ क्या? पाठी राखिदिनु पर्छ जस्तो लाग्यो।
मोटा खाउँदै तिम्रो के हो,
ल आजलाई यति गरौँ है त। हस् त, धन्यवाद।
1 घन्टा लाग्छ हौ म।
लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। धन्यवाद, धन्यवाद हेरेकोमा भने केटा।